समान आधार भएको एउटा बेलना र एउटा सोली संयुक्त रूपमा मिलेर बनेको खेलौना छ जसको व्यास 10 सेन्टिमिटर छ है। उक्त खेलौनाको बेलनाकार भागको लम्बाइ, लम्बाइको मतलब उचाइ यहाँनिर बुझ्नु होला है, 14 सेन्टिमिटर र सोलीको उचाइ 12 सेन्टिमिटर छ। सोलीको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। खेलौनामा सोली भागको छर्के लम्बाइ कति होला? यदि व्यास र सोलीको उचाइको नापलाई साटासाट गरी अर्को उस्तै खेलौना बनाइयो भने प्रति वर्ग सेन्टिमिटर एउटै दरमा रङ लगाउँदा कुन चाहिँ खेलौनामा बढी खर्च लाग्ला पत्ता लगाउनुहोस् है। क्वेसन छ हाम्रो है। यो क्वेसनको अनुसार मैले यहाँनिर चित्र बनाइदिएको छु है। यो सिलिन्डर हो, त्यसपछि यो के हो? कोन हो है। जहाँ यो सिलिन्डर भागको यो हाइट यानि लम्बाइ यसको कति सेन्टिमिटर दिएको छन्? 14 सेन्टिमिटर। यसको व्यास कति सेन्टिमिटर? 10 सेन्टिमिटर। र यो कोनको हाइट कति सेन्टिमिटर दिएको छन्? 12 सेन्टिमिटर दिएको छ भने यो क्वेसन नम्बर कमा भनेको छन् सोलीको आयतन पत्ता लगाउने सूत्र लेख्नु छन्। भल्युम अफ कोन यहाँनिर लेख्नु होला, भल्युम अफ कोन भी बराबर हुन्छ 1/3 पाई आर स्क्वायर एच, सेन्टिमिटरमा दिएको छन्, सेन्टिमिटर के लेख्नु होला? क्यू लेख्नु होला। त्यसपछि नेक्स्ट क्वेसन, खेलौनामा सोली भागको छर्के लम्बाइ कति होला यानि स्लेन्ट हाइट, छर्के लम्बाइको मतलब यो निकाल्नु छ है। त यो पत्ता लगाउनको लागि पहिला यसको के निकाल्ने? रेडियस। त हामी रेडियस कहाँबाट निकाल्छौँ? यो डायमिटरबाट है। त यहाँनिर यो डायमिटर डी बराबर यो कति सेन्टिमिटर दिएको छ? 10 सेन्टिमिटर। त्यहाँबाट हामी आर पत्ता लगाउन सक्छौँ। आर बराबर डी बाई कति हुन्छन्? 2। डी को मान कति हो? 10। 2 ले भाग गरिदिनुहोस्, यो कति सेन्टिमिटर हुन्छ? यानि आर को मान हामी यहाँनिर कति निकाल्यौँ? 5 सेन्टिमिटर। जहाँ यो सोलीको हाइट यसलाई H1 मानिदिनुहोस्, कति सेन्टिमिटर दिएको छन्? 12 सेन्टिमिटर दिएको छन्। त यो रेडियस are र यो हाइटबाट हामी के निकाल्न सक्छौँ? यसको स्लेन्ट हाइट हामी निकाल्न सक्छौँ है। त यो स्लेन्ट हाइट निकाल्नको लागि हामी के युज गर्ने यहाँनिर? रिलेसन अफ पाइथागोरस थ्योरम है। यानि एल स्क्वायर बराबर हामी यहाँनिर के लेख्छौँ? एच स्क्वायर प्लस यो कति? Are square. यो एच को मतलब यो यहाँनिर H1 मानेका छौँ हामी, H1 गरिदिनुहोस्। यो H1 को मतलब हुन्छ हाइट अफ कोन, यो आर को मतलब यो रेडियस र यो एल को मतलब हुन्छ यो स्लेन्ट हाइट अफ कोन। यसरी बुझ्नुहोस् है। एल को मानै छैन, यसलाई जस्ताको त्यस्तै राखिदिनुहोस्। H1 को मान यहाँनिर कति हो? 12। त यो 12 को स्क्वायर गरिदिनुहोस् है। रेडियस are को मान यहाँनिर कति निकालेको? 5। त यो 5 को स्क्वायर गरिदिनुहोस्। एल स्क्वायर इक्वल 12 को स्क्वायर गऱ्यो भने 100, यो कति हुन्छ? 44। 5 को स्क्वायर गऱ्यो भने यो कति? 25। अब स्क्वायर हटाइदिनुहोस्, यतातिर के हुन्छन्? स्क्वायर रुट, यानि 100 यो कति? 69। 169 को स्क्वायर रुट यहाँनिर यो कति? 13 सेन्टिमिटर। त एल को मतलब यहाँनिर के बुझ्ने? स्लेन्ट हाइट अफ कोन बुझ्नु होला है। के बुझ्नु होला? स्लेन्ट हाइट अफ कोन यानि सोलीको छर्के उचाइ, यानि slant height of cone, सोलीको छर्के उचाइ एल बराबर कति सेन्टिमिटर? 13 सेन्टिमिटर। यो ख नम्बरको एन्सर है। अब नेक्स्ट क्वेसन, यदि व्यास र सोलीको उचाइको नापलाई साटासाट गरी अर्को उस्तै खेलौना बनाइयो भने प्रति वर्ग सेन्टिमिटर एउटै दरमा रङ लगाउँदा कुन चाहिँ खेलौनामा बढी खर्च लाग्ला? त पहिला के गर्नुहोस्, यसको टोटल सर्फेस एरिया निकाल्नुहोस्। यो टोटल सर्फेस एरिया निकालिसकेपछि यो सोलीको हाइट त्यसपछि यसको व्यासलाई के गर्नु छन्? चेन्ज गर्नु छन्। चेन्ज गरिसकेपछि पुनः यसको के गर्नु होला? टोटल सर्फेस एरिया निकाल्नु होला। र यो टोटल सर्फेस एरिया निकालिसकेपछि कम्पेयर गर्नु होला दुवैमा, जसको टोटल सर्फेस एरिया बढी हुन्छन् त्यसमा खर्च के हुन्छन्? धेरै लाग्छ, यानि बढी लाग्छ। त पहिला यसको यो टोटल सर्फेस एरिया निकाल्नुहोस् है, यानि total surface area of solid figure. त पहिला यसको के बुझ्ने? Area of base. त एरिया अफ बेस यसको कति हुन्छन्? पाई आर स्क्वायर। त्यसपछि सिएसएएफ सिलिन्डर यानि सिलिन्डरको वक्र सतहको क्षेत्रफल यो कति? 2 पाई आर एच। त्यसपछि यो सिएसएएफ कति? कोन, यानि सोलीको वक्र सतहको क्षेत्रफल कति हुन्छन्? पाई आर एल। पाईको मान यहाँनिर कति, यहाँबाट पाई आर कमन झिकिदिनुहोस् है। पाई आर कमन झिकिसकेपछि यहाँनिर बाँकी कति? आर। त्यसपछि यहाँनिर यो 2 एच, त्यसपछि यहाँनिर यो कति? एल। अब यहाँनिर पाईको मान लगभग कति हो?
22 बाई 7। रेडियस यहाँनिर हेर्नुहोस् त, यसको रेडियस कति सेन्टिमिटर? 5 छ, 5 लेख्नुहोस्। यहाँनिर यो 5 लेख्नुहोस्। 2 इन्टु यो एचको मतलब हाइट अफ सिलिन्डर, त हाइट अफ सिलिन्डर यहाँनिर हेर्नुहोस् कति दिएको छ? 14 सेन्टिमिटर। त्यहाँनिर 14 लेख्नुहोस्। त्यसपछि एलको मतलब स्लेन्ट हाइट अफ कोन, त स्लेन्ट हाइट अफ कोनको मान यो कति निकालेको? 13। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। पहिला यहाँनिर हेर्नुहोस् है, यो 5लाई यो 22मा गुणन गर्यो भने यो कति हुन्छ भने 110, अब बाई कति लेख्ने? 7। अब यहाँनिर हेर्नुहोस् 5 प्लस 14 दुना 28, अब प्लस यो कति भयो? 13। यो सबैलाई एड गरिदिनुहोस् है। यो सबैले हामी के गर्छौँ? एड गर्छौँ। एड गर्छौँ भने यो कोष्ठबाट त हटाइदियो भने यहाँनिर गुणा लेख्नु होला। त्यसपछि यो कति भयो? 46। अब यो 110मा हामी 46ले मल्टिप्लाई गर्छौँ। 110मा कतिले मल्टिप्लाई गर्ने? 46ले। त्यसपछि कतिले भाग गर्नु होला? 7ले। यानि 110ले यो 46मा गुणन गर्यो भने यो 5060 भयो, बाई कति लेख्नु होला? 7। 7ले यसमा के गर्नु होला? डिभाइड गर्नु होला है। 85 सेन्टिमिटर स्क्वायर। एगेन फेरि अब क्वेसनले यहाँनिर के भनेको छन्? यसको डायमिटर आ त्यसपछि यो सोलीको हाइटलाई के गर्नुहोस्? इन्टरचेन्ज गर्नुहोस्। त यसलाई यसरी गरिदिनुहोस् है। फेरि यहाँनिर के गर्नुहोस्? यो चित्र बनाउनुहोस्। यो यसको हाइट हो है, र यो सिलिन्डरको हाइट जस्ताको त्यस्तै, र यो सोलीको हाइट यहाँनिर हेर्नु, यसको डायमिटर कति थियो? 10। अब यो डायमिटरलाई के बनाइदिनु छन्? यो सोलीको हाइट बनाइदिनु छन्, र यो सोलीको हाइटलाई के गर्नु छन्? यहाँनिर डायमिटर, यानि डी बराबर यो कति सेन्टिमिटर? 12 सेन्टिमिटर के गर्नु छन्? बनाइदिनु छन्। अब यहाँबाट पहिला यसको के गर्ने, के निकाल्नुहोस्? यहाँबाट रेडियस निकाल्नुहोस्। त रेडियस बराबर आर बराबर यो कति हुन्छ? डी बाई 2, यानि 12 बाई यो कति? 2, यानि यो कति सेन्टिमिटर? त यो रेडियस यसको 6 सेन्टिमिटर हुन्छ भने यो पनि कति सेन्टिमिटर हुन्छ? 6। अब यो एच र आर को रिस्पेक्टमा यहाँबाट फेरि कसको मान निकाल्नु होला? यल को मान निकाल्नु होला। त यो यल को मान निकाल्नको लागि Pythagoras relation L square equal to H square आ प्लस यो कति? Are square, L square. त एच को मतलब यो हाइट अफ कोन, त यो 10 को स्क्वायर भयो। आर को मतलब रेडियस, त यो आधारको जति रेडियस हुन्छ त्यतिकै रेडियस कसको हुन्छ? यो कोनको। रेडियस हामी कति निकालेको? 6, त यो 6 को स्क्वायर गरिदिनुहोस्। यल स्क्वायर इक्वल यो त 100 भयो, त्यसपछि यो कति भयो? 36। अब 136 को हामी स्क्वायर रुट निकाल्छौँ है, यानि स्क्वायर हटाइदिनुहोस्। यो कति भयो? 136। त 136 को स्क्वायर रुट, 136 को स्क्वायर रुट हाम्रो लगभग कति आउँछन्? हो 11 पोइन्ट कति आउँछन्? 66 सेन्टिमिटर है। यति गरिसकेपछि यसको पनि के गर्नु होला? टोटल सर्फेस एरिया निकाल्नु होला। के निकाल्ने? Total surface area of solid figure. त्यो एरिया अफ बेस, त्यो एरिया यसको बेस कस्तो छन्? सर्कुलर छन्, यानि सर्कलको एरिया कति हुन्छन्? पाई आर स्क्वायर. त्यसपछि सिएसए अफ सिलिन्डर यानि बेलनाको वक्र सतहको क्षेत्रफल 2 पाई आर एच, प्लस यो सोलीको वक्र सतहको क्षेत्रफल यो कति हुन्छन्? पाई आर एल। यहाँबाट पाई आर के गर्नुहोस्? कमन झिकिदिनुहोस्। त्यसपछि यहाँनिर बाँकी आर, त्यसपछि यहाँनिर यो बाँकी 2 एच, त्यसपछि यो कति? यल। अब क्यालकुलेसन गर्नुहोस्। पाईको मान हामी यहाँनिर कति राख्छौँ? लगभग 22 बाई कति? 7। रेडियस are को मान यहाँनिर कति राख्ने? 6 राख्नु होला। पुनः आर को ठाउँमा यो 6, 2 इन्टु यो एच को मतलब हाइट अफ सिलिन्डर कति? 14। त्यसपछि एल को मतलब स्लेन्ट हाइट अफ कोन यो कति आयो? 11 पोइन्ट यो कति? 66। अब यसलाई क्यालकुलेसन गर्नु। यो 6 दुना 12, 6 दुना 12 1, यो 33, यानि 100 कति भयो? 32 बाई यो कति? 7। 6 प्लस 14 दुना 28 प्लस 11 पोइन्ट यो कति आयो? 66। अब यहाँनिर के गर्नुहोस्? पहिला यो सबैलाई हामी एड गर्छौँ है। 6 28 प्लस 11 पोइन्ट यो कति? 66। 6 28 प्लस 11.66लाई के गर्नु होला? एड गर्नु होला। कति आयो? 45 पोइन्ट यो कति? 66। अब यो 45.66मा यो कतिले गुणन गर्नु होला? 132ले गुणन गर्नु होला। र कतिले भाग गर्ने? 7ले भाग, यानि 132मा 45.66ले के गर्ने? गुणन गर्नु होला है।
60 27.12।
1, यो कति आयो? 6027 पोइन्ट कति 12। अब यसमा हामी कतिले भाग गर्ने हो? 7ले भाग गर्ने हो। यसमा कतिले भाग गर्ने हो? 7ले भाग गर्ने हो। 7ले भाग गरिदियो भने यहाँनिर कति आउँछन्? Centimetre square. अब भनेको छन् दुईटीमा रङ लगाउने प्रति वर्ग मिटरको खर्च जुन छ नि एउटै रेटमा छ भने कसमा बढी खर्च लाग्छ? त यहाँनिर हेर्नु त, यसको टोटल सर्फेस एरिया पहिलो चित्रको 722.85 सेन्टिमिटर स्क्वायर र दोस्रोको टोटल सर्फेस एरिया 861 पोइन्ट यो कति 01 सेन्टिमिटर स्क्वायर। त जसको टोटल सर्फेस एरिया बढी हुन्छन् त्यसमा खर्च के लाग्छन्? बढी लाग्छन्। त्यहाँनिर दोस्रो चित्रमा यसको खर्च के हुन्छन्? बढी हुन्छन्। बस यसलाई यसरी लेखिदिनु होला, दोस्रोमा बढी खर्च हुन्छ। यसको एन्सर यही हो। यसरी बनाउनुहोस् है। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आनन्दमा बस्नुहोस्, जे गर्नुहोस् तर कसैलाई कहिले पनि धोका नदिकन आफ्नो गन्तव्यतिर के गर्नुहोस्? अगाडि बढ्नुहोस् है। त्यही नै अहिलेको कर्तव्य हो हाम्रो। एउटा ठोस समान अर्धव्यास भएका एउटा बेलना र एउटा सोली मिली बनेको छ। बेलनाको उचाइ र सोलीको उचाइ क्रमशः, यानि सोलीको छर्के उचाइ, यानि बेलनाको उचाइ 28 सेन्टिमिटर र सोलीको छर्के उचाइ 17 सेन्टिमिटर छन्। यदि सो वस्तुको पुरा सतहमा प्रति 100 वर्ग सेन्टिमिटरको रु 140 को दरले रङ लगाउँदा जम्मा खर्च 2851 रुपैयाँ 20 पैसा खर्च लाग्यो भने प्रश्न अनुसारको संयुक्त ठोस वस्तुको चित्र बनाउनुहोस्। यस्तै चित्र बनाउनु होला। यो सिलिन्डर हो र यो के हो? कोन हो। जहाँ यो सिलिन्डरको हाइट कति सेन्टिमिटर? 28 सेन्टिमिटर। अरे यसको सेलेन्ट हाइटको मतलब यो हो, छर्के उचाइ कति सेन्टिमिटर? 17 सेन्टिमिटर। यो क नम्बरको एन्सर हुन्छ नै। बेलनाको आधार कुन आकारको हुन्छ लेख्नुहोस्। आधार यहाँनिर हेर्नुहोस्, यो आधार, त्यसको आधार वृत्ताकार हुन्छ, लेख्नु होला बेलनाको आधार वृत्ताकार हुन्छ यतिमा। त्यसपछि 3 नम्बरमा सो सोलीको उचाइ पत्ता लगाउनु छन्, यो हाइट यानि यो कोनको हाइट कति हुन्छन् पत्ता लगाउनुहोस्। त निकाल्ने हो कहाँबाट? त यसको कन्सेप्ट बुझ्नुहोस्। यहाँनिर दिएको छन् 100 सेन्टिमिटर स्क्वायर बराबर कति रुपियाँ दिएको छ खर्च? 140। गर्दाखेरि यसको जम्मा खर्च कति हो? 2851 रुपियाँ कति पैसा? 20 पैसा छन्। जहाँ यो सोलीको सेलेन्ट हाइट कति दिएको छन्? 17 सेन्टिमिटर दियो। त पहिला 1 वर्ग सेन्टिमिटरको खर्च निकाल्नुहोस् त, यानि 1 वर्ग सेन्टिमिटर स्क्वायर बराबर त बढ्छन् कि घट्छन्? घट्छन् है। 140 कतिले भाग गर्ने? 100ले भाग गर्नु होला। 140मा 100ले भाग गरिदियो भने 1 रुपैयाँ कति पैसा? यानि यो प्रति वर्ग सेन्टिमिटरको खर्च हामीले कति निकालियो? 140। र जम्मा खर्च यहाँनिर दिएको छ। जम्मा खर्चको मतलब यो संयुक्त ठोस वस्तुको यो पुरा खर्च दिएको छ भने अब यहाँबाट हामी निकाल्छौँ यसको टोटल सर्फेस एरिया है। यसको टोटल सर्फेस एरिया निकाल्नको लागि यो टोटल एमाउन्टमा प्रति वर्ग सेन्टिमिटरको खर्चले के गर्ने? भाग गर्नु होला है। टोटल एमाउन्टमा प्रति वर्ग सेन्टिमिटरको खर्चले के गर्नु होला? भाग गरिदिनु होला। यानि यो टीमा प्रति वर्ग सेन्टिमिटरको खर्च यो कति हो? सी। त टोटल एमाउन्ट यसको कति हो? 2851 रुपैयाँ कति पैसा? 20 पैसा। प्रति वर्ग सेन्टिमिटरको खर्च कति? 1 रुपैयाँ 40 पैसा। अब भाग गर्यो भने यसको कति आउँछन्?
2036.57।
2036 रुपैयाँ कति पैसा भयो? 57 पैसा भयो यसको टोटल सर्फेस एरिया। अब यो TSA total surface area of solid figure. अब यही टोटल सर्फेस एरियाबाट यसको हामी के निकाल्न सक्छौँ? हाइट निकाल्नको लागि यहाँनिर के चाहिन्छन्? आर र यल। यलको त मान हामीसँग छँदैछन्, आर को मान पत्ता लगाइहाल्यो भने हामी यहाँबाट के निकाल्न सक्छौँ? एच को मान। त आर कहाँबाट निकाल्ने? अब यसको हेर्नुहोस्, यसको टोटल सर्फेस एरियाको मतलब हुन्छ नि एरिया अफ बेस, त्यसपछि curve surface area of cylinder र curve surface area of cone. त एरिया अफ बेसको मतलब यो सिलिन्डर यो वृत्ताकार छ भने वृत्तको क्षेत्रफल यो कति? पाई आर स्क्वायर। त्यसपछि curve surface area of cylinder 2 pi R H. त्यसपछि कर्भ सर्फेस एरिया अफ कति? कोन, यानि पाई आर एल। यो भयो total surface area of combined solid figure equal to यहाँनिर यसको कति खर्च हो? 2036 रुपैयाँ कति पैसा? 57 पैसा। अब यहाँबाट क्यालकुलेसन गर्नुहोस्, यहाँबाट पाई आर हामी कमन झिक्न सक्छौँ आरामले, हामी कलयुगको हिरो हो। पाई आर यहाँबाट के गर्नुहोस्? कमन झिकिदिनुहोस्। त्यसपछि यहाँनिर बाँकी कति रहन्छन्? आर।
त्यसपछि 2h, यहाँनिर पाई आर हामी बाहिर कमन झिकिसकेका छौँ, यहाँनिर बाँकी कति हुन्छन्? Slant height L equal to यो कति भयो? 2036 रुपैयाँ कति पैसा? 57 पैसा। अब यहाँबाट के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। पाईको मान कति राखिदिने? लगभग 22 बाई कति? 7। रेडियसको त मानै छैन, यसलाई जस्ता त्यस्तै राखिदिनुहोस् है। त्यसपछि हाइट अफ सिलिन्डर यहाँनिर कति हो? 28 हो, 28 राखिदिनुहोस्। त्यसपछि एलको मतलब स्लेन्ट हाइट अफ कोन कति सेन्टिमिटर? यहाँनिर यो 17 राखिदिनुहोस् है। 2036 रुपैयाँ कति पैसा? 57 पैसा। यो 7 ले यसमा क्रस गुणन गर्नुहोस् त। यो 7 ले यसमा के गर्ने? क्रस गुणन गरिदिनु होला है। यानि यो 22 आर, त्यसपछि आर प्लस 28मा 2ले गुणन गरिदिनुहोस्, यो 56, त्यसपछि 17। मैले अघि के भनेको थिएँ कि 2036 रुपैयाँ 57 पैसामा कतिले गुणन गर्ने? 7ले है। यसरी गर्नुहोस्, यानि क्रस मल्टिप्लिकेसन गुणन गर्नु होला है। कतिले गुणन गरिदिने? 7ले गुणन गर्नुहोस्, यो 7ले यसमा गुणाउनु। त्यसपछि यो 22ले यसमा हामी के गर्छौँ? डिभाइड गर्छौँ है। यानि आर आर प्लस यो 56 र यो कति हुन्छन्? यो दुवै जोड दियो भने यो कति हुन्छन्? 73 हुन्छन् है। यो यसलाई गुणन गर्दाखेरि यसको भ्यालु हामी कति निकाल्छौँ? 2036मा यो 57, 2036 रुपियाँ 57 पैसामा कतिले गुणन गर्नु छन्? 14,255.99। अब यसमा भाग गर्नुहोस् कतिले? यो 22ले। कतिले भाग गर्नु होला? 22ले है। 647.99 आयो होइन। अब यहाँबाट मान कसको निकाल्नु छ? आर को मान निकाल्नु छन्। कसको मान निकाल्नु छन्? आर को मान है। यो आरले यसमा गुणन गरिदियो भने यो कति हुन्छन्? Are square. यो आरले यो 73, त्यसपछि यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? 99 इक्वल टु यो कति भयो? 0 भयो है। यो 647.99 जुन छ नि, यसलाई यसरी गरिदिनुहोस्, लगभग यो कतिको बराबर हुन्छन्? 73 आर माइनस यो 600 कतिको बराबर? 48 इक्वल टु यसलाई कति गरिदिनुहोस्? 0 गरिदिनुहोस्। यसलाई के गर्नुहोस्? फ्याक्टराइजेसन गरिदिनुहोस्, फर्स्ट इन्टु लास्ट है। त 81बाट 8 घटाइदियो भने यो कति हुन्छन्? 73 हुन्छन्। र 81मा 8ले गुणन गरिदियो भने यो कतिको बराबर हुन्छन्? 648को बराबर हुन्छन् है। माइनस 648 इक्वल टु यो कति भयो? 0। यहाँबाट के गर्नुहोस्? आर कमन झिक्नुहोस् त आर प्लस कति हुन्छन्? 81। यहाँबाट माइनस 8 कमन झिक्नुहोस्, माइनस कमन झिकिसकेपछि यहाँनिर कति रहन्छन् बाँकी? प्लस 8ले भाग गरिदिनुहोस्, यो कति हुन्छन्? 81 भयो है। इक्वल टु यहाँनिर कति लेख्नु होला? 0 है। त्यसपछि यहाँनिर हेर्नुहोस् त, यो दुईटा कमन छ है। यहाँनिर लेख्नुहोस् आर प्लस यो कति? 81। त्यसपछि बाँकी टर्म यो आर, त्यसपछि माइनस यो कति? 8 इक्वल टु यो कति भयो? 0। दुवै के को बराबर हुन्छन्? 0 को बराबर हुन्छन् है। देयरफोर are बराबर यो कति हो? माइनस, याद राख्नुहोस् रेडियस नेगेटिभमा आउँदैन है। यो मानलाई के गर्नु होला? छोडिदिनु होला। यसरी यो कटिस गर्नुको मतलब यो मान के हुन्छन्? क्यान्सल। बाँकी मान यहाँनिर हेर्नुहोस्, आर माइनस 8 इक्वल टु यो कति? 0। आर बराबर हामी एउटा कति निकाल्यौँ? 8। अब आर को मान 8 निकालिसकेपछि यहाँबाट हामी यसको के निकाल्न सक्छौँ? सोलीको हाइट, त्यहाँनिर लेख्नु होला 9। यानि रेडियस हामीले 8 सेन्टिमिटर, यसको स्लेन्ट हाइट 17 सेन्टिमिटर दिएको छ भने यहाँबाट हामी हिरोको जस्तो के निकाल्न सक्छौँ? हाइट अफ कोन हामी निकाल्न सक्छौँ। त कुन रिलेसन लगाएर? Pythagoras relation. त एल स्क्वायर बराबर सिकाएको छु मैले एच स्क्वायर प्लस यो कति? Are square, जहाँ एल को मान कति हो? 17 को होल स्क्वायर, एच को त मानै छैन, आर को मान कति हो? 8 को होल स्क्वायर। 17 को स्क्वायर गरिदियो भने यो 200 कति हुन्छन्? 89। एच स्क्वायर 8 को स्क्वायर गरिदियो भने यो कति हुन्छन्? प्लस 64। बेचारालाई साइड चेन्ज गरिदिनुहोस्। 289 माइनस यो कति? 64 इक्वल टु यो कति भयो? एच स्क्वायर घटाइदिनुहोस्, 200 कति भयो? 25 इक्वल टु एच स्क्वायर। यसको मतलब हुन्छ नि यो 15 को ए होल स्क्वायर, 15लाई 2 टाइम्स मल्टिप्लाई गरिदियो भने यो 225 को बराबर हुन्छ है। एच को यो whole square. As a rule of indices, घाताङ्कको नियम अनुसार यदि यो पावर इक्वल छ भने यो बेस के हुन्छन्? बराबर हुन्छन्। त यो एच को मतलब हामी यहाँनिर के बुझ्नु होला? Height of cone.
यानि सोलीको उचाइ त्यहाँनिर लेख्नु होला, अत सोलीको उचाइ एच बराबर कति सेन्टिमिटर? 15 सेन्टिमिटर। यसको एन्सर यही हो। यो यसको यसरी यो कन्सेप्ट यहाँनिर नझुकिनु होला है। यो कन्सेप्टबाट हामी यसलाई के गर्न सक्छौँ, यो कोन अफ हाइट हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ है। आनन्दमा रहनुहोस्, खुब मस्ती गर्नुहोस् है, मजाले पढ्नुहोस् र केही बनेर देखाउनुहोस् है। एउटा पानी ट्याङ्की बेलनाकार र अर्धगोलाकार भाग मिली बनेको छ। सो ट्याङ्कीको पुरा उचाइ 20 मिटर छ र आधारको क्षेत्रफल 154 मिटर स्क्वायर छ। उक्त ट्याङ्कीमा प्रति लिटर 45 पैसाका दरले पानी भरिन्छ भने, यानि यदि 1 लिटर पानी सो ट्याङ्कीमा राख्यो भने कति पैसा हामीले तिर्नुपर्छन्? 45 पैसा है। त 1 मिटर क्युब बराबर कति लिटर पानी हुन्छ? त 1 मिटर क्युबको अर्थ बुझ्नुहोस् है, 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ र 1 मिटर उचाइ छ भने सो ट्याङ्कीमा कति लिटर पानी अटाउँछन्? 1000 लिटर है। आधारको अर्धव्यास कति हुन्छन्, यानि रेडियस पत्ता लगाउनु छन्। पानी भर्न जम्मा कति खर्च लाग्ला पत्ता लगाउनुहोस्। त टोटल एमाउन्ट यसको निकाल्नु छन्। त यो क्वेसन अनुसार मैले यहाँनिर चित्र बनाइदिएको छु। यो तलको भाग जुन छ नि यो सिलिन्डर छन् र यतातिरको यो भाग जुन छ नि हेमिस्फियर हो, जसको यो होल हाइट दिएको छन्। होल हाइट यसको पुरा उचाइ है, ट्याङ्कीको पुरा उचाइ कति मिटर दिएको छन्? 20 मिटर दिएको छ भने यो आधारको क्षेत्रफल यहाँनिर कति दिएको छन्? 154 मिटर स्क्वायर दिएको छ भने क नम्बरमा 1 मिटर क्युब बराबर कति लिटर पानी? त 1 मिटर क्युब बराबर कति लिटर? 1000 लिटर। आधारको अर्धव्यास, त अब आधारको अर्धव्यास कहाँबाट? यो आधारको क्षेत्रफलबाट निकाल्छु है। त्यहाँनिर लेख्नु होला एरिया बराबर यहाँनिर कति दिएको छन्? 154 मिटर स्क्वायर। आधार भनेको छन्, त यो आधार कस्तो छन्? वृत्ताकार छन्। आधार कस्तो रहेको छन्? वृत्ताकार। त वृत्तको क्षेत्रफलको यो सूत्र कति हुन्छन्? पाई आर स्क्वायर। 100 यो कति भयो? 54 भयो। पाईको मान कति राख्ने? लगभग 22/7 into R square equal to यो कति भयो? 154। क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। 22 गुणा आर स्क्वायर बराबर 154 गुणा यो कति? 7। गुणन गरिदियो भने यो कति आउँछन्? 1078। र भाग गरिदिनुहोस् कतिले? 22ले। 22ले भाग गरिदियो भने यो कति आउँछन्? 49 आउँछन् है। त यो आर को स्क्वायर त्यसपछि यो 7 को स्क्वायर, यानि ट्याङ्कीको हेर्नु त as a rule of indices घाताङ्कको नियम अनुसार पावर इक्वल छ भने यो बेस के हुन्छन्? आर बराबर यो कति सेन्टिमिटर? यानि ट्याङ्कीको आधारको अर्धव्यास ए मिटरमा दिएको छन्, मिटर लेख्नु होला, 7 मिटर भयो है। यानि ट्याङ्कीको आधारको अर्धव्यास कति मिटर हुने भयो? 7 मिटर। यसको एन्सर यही हो। त यसको रेडियसको मतलब यो, त यो जति रेडियस हुन्छ त्यतिकै रेडियस यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म, यो दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। अब यहाँनिर दिएको छन् पानी भर्न जम्मा कति खर्च लाग्ला, त यसको आयतन निकाल्नु छन्। के निकाल्नु छन्? आयतन पहिला निकाल्नु, त्यसपछि यसको हामी खर्च निकाल्छौँ। त आयतन निकाल्नको लागि यो पहिला यहाँनिर के गर्नु होला? सिलिन्डरको हाइट निकाल्नु होला। के निकाल्नु होला? सिलिन्डरको हाइट। त यो सिलिन्डरको हाइट निकाल्नको लागि यो होल हाइटबाट, त होल हाइट यसको कति दिएको छन्? 20। त्यसपछि यो रेडियसको मान, कसको मान? यो रेडियस are को मान घटाइदियो भने यो हाइट कसको निस्किहाल्छन्? सिलिन्डरको है। त 20 माइनस are को मान कति निकालेको? 7। यानि यो सिलिन्डरको हाइट कति? 13 मिटर भयो है। अब यहाँबाट यसको टोटल भोल्युम निकाल्नुहोस् है, टोटल भोल्युम है, पुरा यसको आयतन। त भोल्युम अफ के बुझ्नु होला? सिलिन्डर। त सिलिन्डरको भोल्युम कति हुन्छन्? पाई आर स्क्वायर यहाँ। त्यसपछि हेमिस्फियरको भोल्युम कति हुन्छन्? 2/3 पाई आर क्युब होइन। अब क्यालकुलेसन गर्नुहोस्, यहाँबाट पाई आर स्क्वायर कमन झिकिदिनुहोस्, एच प्लस 2 बाई कति भयो? 3 इन्टु कति? आर। अब पाईको मान लगभग कति राख्ने? रेडियस यो 7, 7 को स्क्वायर। यो एचको मतलब हाइट अफ सिलिन्डर बुझ्नु होला। हाइट अफ सिलिन्डर यो कति मिटर? 13 प्लस 2 बाई यो कति भयो? 3, रेडियस यो कति? 7। अब क्यालकुलेसन गर्नुहोस् है, यो पावरलाई एउटा काटिदिनुहोस्, एउटा काट्नुको मतलब एउटा 7लाई हामीले के गर्यौँ? काटिसके। 22 इन्टु यहाँनिर 7 लेखिदिनुहोस्, त्यसपछि यहाँनिर यसरी गरिदिनुहोस्, एलसिएम यहाँनिर कति लिने? 3, यो 3ले यसमा गुणन गर्नुहोस्, 13 तिया 39, यो मिलेको छ, सिधै 7 दुना यहाँनिर कति लेख्नुहोस्? 14 लेख्नु। अब क्यालकुलेसन गर्नुहोस् है, यो कति भयो?
54 है। अब यहाँ कोष्ठबाट हटाइदियो भने यहाँनिर के गर्नु होला? गुणा राख्नु गर्नु होला है। अब यसलाई जोड दियो भने यो 53 बाई यो कति? 3। अब 154 र यो 53लाई गुणन गर्नुहोस्। 154 र यो 53लाई के गर्ने? गुणन गर्नु होला है।
81
81 त्यसपछि 62मा हामी कतिले भाग गर्छौँ? 3ले हामी भाग गर्छौँ। 81 62मा हामी कतिले भाग गर्ने? 61
2720.66
मिटरमा दिएको छ, के लेख्नु होला? मिटर क्युब लेख्नु होला। अब यसको भोल्युम निकालिसकेपछि यहाँनिर क्वेसनले के भनेको छन् कि प्रति लिटर दिएको छन्। कति दिएको छन्? प्रति लिटर। तब यो मिटर क्युबलाई केमा चेन्ज गर्नु होला? लिटरमा। त्यहाँनिर हेर्नु त 1 मिटर क्युब बराबर कति लिटर?
1000 लिटर।
1000 लिटर छन्। त्यसलाई यसरी गर्नुहोस् है, यो 2720 पोइन्ट यो कति? 66 इन्टु 1 मिटर क्युब। यो मिटर क्युबलाई के गर्नुहोस्? लिटरमा चेन्ज गर्नुहोस्। त 2720.66 इन्टु 1 मिटर क्युब बराबर कति लिटर?
1000 लिटर।
1000 राखिदिनुहोस्। यो केमा चेन्ज भयो? लिटरमा चेन्ज भयो। 2720 66 0 होइन? कति लिटर पानी भयो? यति भयो। अब यति लिटर उक्त ट्याङ्कीमा राख्दाखेरि यसको जम्मा खर्च कति हुन्छ? जहाँ प्रति लिटर यानि प्रति लिटरको मूल्य है, प्रति लिटरको मूल्य यानि 1 लिटर पानी राख्यो भने कति रुपैयाँ पर्छन्? 45 पैसा भनेको छन्। कति पैसा? यानि 0.45 यो पैसा भयो है। अब यसको के गर्नु होला? टोटल एमाउन्ट निकालिदिनुहोस्, जम्मा रकम। जम्मा रकम निकाल्नको लागि यो दुवैलाई एक आपसमा के गर्ने? यो भी आ त्यसपछि यो सीलाई के गर्नु होला? गुणन गर्नु होला। यानि भी इन्टु के गर्नु होला? सी। 20 20 6 6। हामी दशमलवको दुई स्थानसम्म राखेका छौँ है, दशमलवको दुई स्थानभन्दा पनि बढी राख्नु होला है, एकुरेट एन्सर निस्किन्छ नै। त्यसपछि गुणा प्रति लिटरको खर्च कति हो? 0 दशमलव कति? 45 पैसा। गुणन गरिदियो भने यो टोटली कति आउँछन्? 12 24 297 रुपियाँ है। हाम्रो यहाँनिर 12 24 300 छन्, यो दशमलवको दुई तिन स्थान बढाउनु होला। 12 24 कति आउँछन्? 300 आउँछन्। यो यसको यो प्रोसेस है। जे गर्नुहोस् जसरी गर्नुहोस् तर केही बनेर देखाउनुहोस् है। त्यसपछि हामीले केही समाजमा गर्न सक्छौँ, अन्यथा होइन भने हामीलाई कसैले पनि भ्यालु दिन छाड्छन् है।